नमस्कार, नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
काठमाडौँको बौद्धमा आग लागि एकजनाको मृत्यु। राप्रपा छाडेका गुप्ताले गरे रूपन्देही 3 मा उम्मेदवारी घोषणा। पार्टी हित विरुद्ध नलाग्न 16 नेता कार्यकर्तालाई कांग्रेसले गरायो सचेत। रसुवाबाढी पदमार्ग बनाएर 485 जनालाई सुरक्षित स्थानमा सारियो। शेयर बजार 4 महिनाकै उच्च, बैंकमा आकर्षण। म्याग्दीको मालिकामा पहिरोले पुरिएर बेपत्ता बालक मृत भेटिए। टिभीको वार्षिक साधारण सभा 63औं ग्रेस लिस्ट पारित। मौसम विज्ञान विभागले भन्यो हिमताल विस्फोटबाट रसुवागढीमा बाढी। विमानस्थलभित्र खाँदा माला निषेध, प्रयोग गरे कारवाही। इजरायलले गाजामा गरेको पछिल्लो आक्रमणमा 8 बालबालिका सहित 15 जनाको मृत्यु। भोटेकोशीमा आएको बाढीले विस्थापित भएका 485 जनालाई सुरक्षित गन्तव्यतर्फ पठाइयो। ग्लोबल आइएमई बैंक दोस्रो पटक ग्लोबल फाइनेन्सको बेस्ट बाइङ अवार्डबाट सम्मानित। प्रधानमन्त्रीले भने एनपीएल राष्ट्रिय गौरवको विषय हो, रोकिनु हुँदैन। पाकिस्तानमा भारी वर्षाका कारण 11 जनाको मृत्यु। लम्की स्किनबाट झापामा 10,000 पशु संक्रमित। क्याप्टेन रामेश्वर थापाको बायोग्राफीमा चलचित्र क्याप्टेन साहब बन्ने। अनुशासनको कारवाही अवैधानिक रहेको शेखर पक्षको निष्कर्ष, अनुशासन समितिको निर्णय नमान्ने। अब अस्पतालहरूले अनिवार्य मेडिकल उपकरणको अडिट गर्नुपर्ने। संसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जना पक्राउ। जनमतभित्र चर्कियो विवाद, असन्तुष्ट पक्षले छुट्टै अभियान चलाउने।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।